हेलो गाइज, नमस्ते सबैजनालाई, निनीको भ्लगमा स्वागत छ। म चाहिँ आज भ्लग सुरु गर्दैछु किनभने निनी आज बिजी हुनुहुन्छ, त्यही भएर मैले भ्लग सुरु गरेको हो। अनि हजुरहरूलाई म यहाँको नजरा देखाउन चाहे। नजरा भने यस्तो राम्रो छ, यस्तो राम्रो छ आज। अनि यो चाहिँ हाम्रो ताम्कु सेक्टरको अफिस हो, देख्न सक्नुहुन्छ, थाहा नै छ होला हजुरहरूलाई। यो निकुञ्जको अफिस हो, देख्न सक्नुहुन्छ। उता पर कति राम्रो फुल छ, कति राम्रो फुल छ। तर मैले अरूको बोली चोरेछु बाबारे, म आफ्नो बोलीमा फर्कन चाहे। अब गाइसहरू देख्न सक्नुहुन्छ, यो चाहिँ होइन अघि नै घाममा लागिरहेको थियो। अनि यहाँ चाहिँ यो खानु भएको सुन्तला होइन, यहाँनिर चाहिँ पुरै पाहुनालाई सत्कार गरेर मैले नै मेरै हातले यहाँ ल्याइदिएको हो होइन। तर खाइसकेर उठाउने चलन छैन, मेरै हातले अब उठाउनु पर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्ररी काम गर्दै हुनुहुन्छ, यस्तो राम्ररी काम गर्दै हुनुहुन्छ कि यस्तो राम्ररी काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई देखेर त सबैजनालाई काम गरौँ गरौँ लाग्ने। यसमा बनाउनु हुँदैछ। ओ my God, oh my God, अरू जल्न थालिसक्नुभयो यहाँ काम गरेको देखेर। माथिदेखि हेर्दै हुनुहुन्थ्यो, अघि नै जानुभएछ।
पागलिया सल्लाहको सबै पात गलिसक्यो।
आमामामा, हाम्रो त यो काम गरे अनुसारको आगो पनि एकदम बढ्दै बढ्दै परसम्म पुगिसकेको छ। काम सुरु भएको थियो यहाँदेखि त ऊ आगो पनि ऊ त पर पुगिसकेको छ। ओहो हो, घरमा नै बनाएको, आफ्नै हातले बनाएको चोया खेलाउनु भएको उहाँले। अनि उहाँले मजाले बाँध्नु भएको हो। अनि यसरी बाँध्नुपर्छ, चोया खेलाएर बाँध्नु सिक्नु होला हजुरहरूले पनि। यो सुतली भन्ने चिज पछि आएको हो, पछि आएको हो।
नगर्नु भन्दा
हजुरहरूले कुचो बाँध्नै पर्छ, बाँध्नै हुन्छ भने प्लिज यसरी चोयाले बाँध्नु होला।
कुचो चाहिँ बान्नै पर्छ हजुरहरू, कुचो चाहिँ एकदमै आवश्यक चिज हो, यो चाहिँ बान्नै पर्छ, यो नबानिकन चाहिँ हुँदैन गाइस।
आवश्यक चिज बाँध्नै पर्छ। हो हो हो,
चोयाले यसरी
अर्ग्यानिक आफैले
स्वास्थ्यको लागि
आफ्नै हातले बनाउनु पर्छ कुचो। अनि आफ्नै हातले यहाँनिर आफूले चलाउने मासु सुकाउने पनि बनाउनु पर्छ। यहाँ तपाईँहरूलाई देखाउँछु, यो केलाई भन्छ, यसलाई खेमा भन्छ। I mean हाम्रो भाषादेखि हाम्रो खेमा भन्छ यसलाई होइन। मासु सुकाउने यहाँनिर अब बनाउने हो। अनि यो चाहिँ हाम्रो मासु पोल्ने ठाउँ हो। अनि आगो तताउने ठाउँ हो। यसमा चाहिँ यो माथि चाहिँ मासु तताउनु मतलब पोल्नुपर्छ, मतलब सुकाउनु पर्छ। अब चाहिँ आफ्नै तालमा गफ गरेको तपाईँहरूलाई सुनाउँछु है त गाइसहरू।
कति टाइट गर्ने हो? धेरै ठिकै हुन्छ।
ठिक्कको बनाउनु
राम्रो चाहिँ भएन है, तर पनि काम चलाऊ।
भनेपछि उमेश सरले आज फुर्केकै भरमा काम गर्नुभयो अरे।
म त फुर्क्यो भने फुरुक्क हुने मान्छे फेरि।
कोही बेला त फुर्के राख्नुपर्छ है फेरि।
फुर्के फुर्के बहादुर राई राख्नु पर्छ।
निर्गलाई चाहिँ बरु काम अराउनु खोज्दा चाहिँ फुर्केर गर्नुपर्छ कि, ऊ गरिहाल्छ।
कान्छा खोइ दिनु त सर पात निकालेको चाहिँ।
एकछिन त this is finishing गर्नु।
अलिक कुचो चाहिँ म राम्रै बान्ने हो कि मान्छे चाहिँ, खासमा आज अलिक अब चोयाएर बान्नै पर्दा कुचोले मलाई साथ नदिएकोले यस्तो मात्रै भयो है।
म त
एकदम राम्रो भएको छ गाइसहरू, राम्रो भएको छ।
आइयानी बाबा लाजैले मरे गाउँभरि हल्ला चलेको छ रे।
अब एक नम्बरमा मूल्याङ्कन हुनुको लागि पनि यहाँनिर हाम्रो भइरहेछ है, परीक्षा चलिरहेको छ।
यसरी कुचोलाई चाहिँ बाँधिसकेपछि ठोक्नुपर्छ,
भुक ल्याएन।
म्याडमले।
म पनि स्थानीय त कुनै सेवा लिनु आउँदाखेरि
किनभने यसलाई दह्रो बनाएको हो गाइस लोक। अब म तपाईँलाई खेम बोल्नेको देखाउँछु ल गाइसहरू।
अनि भरे भरे फेरि सुत्सिन्छ। ए के अरे उसलाई दुर्गा सरलाई दिएको, मैले केलाइसकेको सुन्तला आधा केलाइसकेको भर्खर आउनु थियो, त्यसलाई चाहिँ पुरापट्टि राखेर रामगढलाई चाहिँ अगाडिपट्टि राखेर ठुलो चाहिँ दिएको कि भरे त दिएरै सुन्तला
यहाँ चाहिँ खेम पुन्दै हुनुहुन्छ सरले। यस्तो राम्रो खेम बनाउनुहुन्छ कि ताजा ताजा
हजुर, खेमो खेमो खेमो
अनि मेरो पालो जुम्नु त जुम्नु
खेमो, ए अँ खेमो, सरी
खेम होइन खेमो।
खेमो, सरी खेमो।
एक होला।
यस्तो राम्रो बनाउनुहुन्छ नयाँ चोयाको। गाइसहरू यसरी खेमो चाहिँ बुन्नु पर्ने रहेछ है।
यसरी उठाउने, यसरी उठाउने मान्छे होइन, यसरी उठाउने, यसरी उठाउने होइन, ठ्याक्क यस्तो दुइटा ल्याउने, दुइटा चाहिँ छ नि त होइन।
हजुर हजुर
यसरी यसरी गर्ने क्या। अनि त्यसपछि तपाईँको
अह
यस्तो भयो यस्तो भयो भन्ने कुरा सुनाउँदै
यतापट्टि फेद भयो भने यतापट्टि टुप्पो, यतापट्टि
अह
सुनेमा चिने जस्तो गरेर क्या क्या
टुप्पो भने यता उद्धो टिक्का गर्ने कान्छी होइन।
अह हजुर।
अड्किँदो रहेछ क्या,
अब म कुरा नपार्ने, म पनि फेरि नबोल्नु पर्ने बोल्नु थालेँ भन्छ।
यस्तो बुन्ने क्या कान्छी है।
ओहो हो हो,
ठिक छ नि है, कस्तो भयो?
ठिक छ ठिक छ, एकदम राम्रो। अब कुचो पछार्नेतिर।
एउटा कुरो भातमा नि भन्नु,
हट, यसरी पछार्नुपर्छ कुचो। आमा सबै धुलो आयो।
यो किन यसको फुल धेर हुन्छ क्या, यो फोहोर हुन्छ, त्यसरी पछारेर फाल्नुपर्छ।
ओहो हो, किनभने यो पछार्नुको कारण भनेको त्यहाँनिर बराल्दाखेरि सबै यसकै धुलो मात्र आउँछ नि त नयाँमा त, त्यही भएर हो यो पछार्नुपर्छ मजाले नयाँमा। आहा, आजको मौसम पनि राम्रो छ, साथै हाम्रो काम पनि भइरहेछ निकुञ्ज। आहा,
मेरो काम दशमीमा।
यस्तो राम्रो भएको छ यो भनेको चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो देखेको छ यो।
ल
आहा,
ल म सस्तोमै दिइहाल्छु। अब अरूले 150मा दिन्छ भने म 50 रुपियाँ गोटा, म 100 चाहिँ हजुरहरूलाई म डिस्काउन्ट।
ल गाइजहरू, तपाईँहरूले किन्न चाहनुहुन्छ भने प्लिज यहाँनिर चोया मतलब बनाउने त्यो उयो हुन्छ नि, के भन्छ यसलाई, यसो के भन्छ,
यो मालिङ्गो
के मालिङ्गो भने चाहिँ फेरि
मालिङ्गो काट्यो नि लैलै बिना यो बाजा कर्दैले खोपेर
यो बाजा ए नि हजुर।
लैलै।
कति राम्रो छ
तर यो मैले अघि नै के गाइजहरू, यो के अघि नै कफी प्रदर्शन मतलब कफी दिएको थिएँ मैले कफी, तर यो फ्याल्नु त भएन नि त होइन, दिएपछि यो यसो उता लानु पर्यो नि त हो, यसरी फ्यालिदिइराखेको छ क्या, भएन कि यहाँ सेवा गर्ने म
विशाल विशाल गोस्वामीमा फर्स्ट भइसक्यो, फर्स्ट हुनु आँटिसक्यो। यहाँ एउटाले मालिङ्गो काटेको गीत गाएको छानेर लैजाऊ कुन चाहिँ लाने। अब माघ 2 गते छ,
फाइनल।
यस्तो धेरै सेवा गरेको छु आजको दिनमा मैले।
हाम्रो भेना नि परेको छ त टप।
तपाईँ कसमै भेट्नु
मेरो काम देखाएको छैन है, तर भिडियो गर्ने मात्रै देखिरहेको छ। मैले कफी बनाएर दिएको छु, साथै यो भिडियो गर्नु पनि एउटा काम हो।
भोट गर भनेको भोट गर्नु नि आउँदैन, के गर्ने।
आहा, यो धुवामा ओहो हो हो हो, ल नै नै नै
काम सकेको उपलक्ष्यमा नचौ नचौ
नाचौँ है नाचौँ नाचौँ।
त्यो उल्याएर चोयाकी लाउँ त, अब तिमी चोयाकी लगाइराख, म खुर्किरहन्छु, उनीहरू बुनिरहन्छु।
नचौ।
त्यसो गरौँ न,
मलाई चोया केलाउन आउँदैन के, कति
प्लिज आउँछ भन्नु पर्यो।
प्लिज आउँछ तर चोया छैन भने जस्तो काट्ने गर्दो छैन।
ल ल ल, यति चाहिँ बुन्न पाइन्छ,
तार मात्रै बाँकी सानो
यत्रो यहाँ छ त यो,
चार हुन्छ यति भयो हुन्छ
त्यति हुन्छ, उठाउन
होइन त्यत्तिको हुन्छ,
हुन्छ कि अब त्यति सानो राख्नु।
हुन्न क्या।
मासु धेरै आउँदैन क्या।
ए घर ल्याउनु न त, यो लगेर एक उ चाहिँ सिप देखाउने अरे, म त सिधै लगेर भार बुनाइदिनु भनेको हुँदैन त्यस्तो त।
त्यस्तै भयो।
कति कति लामो, मलाई फेरि त्यो बिचमा पार्न आउँदैन के, ऊ त्यस्तै सानो ठिक्क। अब बुन्ने त होला नि, ठुलै बनाउँदा हुँदैन, उठाउनु हौ।
ल मैले उठाइहालेँ। ल
अनि तार त चाहियो नि त नि,
खासै धेरै चाहिन्न,
अनि तार चाहिँ कसोमा यहाँ आउँदैन। अब फेरि काम चेन्ज भयो, यो कुचो भइसक्यो र यता चोया काट्ने मान्छे,
भत्काइदिन्छु बाख्राको खोर पनि भने जस्तो।
चोया केलाउने यता, बुन्ने यता,
के लाग्दो खुर्पा हौ, पिल्साइन है।
ल्याउनु त्यति त तपाईँ पनि पढ लेखाकै मान्छे हुनुहुन्छ, त्यति त बुझ्ने मान्छे हो।
सिधै होइन, त्यति त बुझ्नुहुन्छ नि।
किन कुद्यो होला त,
यो मान्छे झोला बोकेर किन कुदो होला?
हाम्रो गल्ती छ त यसमा भनेको भयो नि।
अनि के भयो?
म त आनन्दले यस्तो गरेर
मसिनो हुन्छ है धुलो पनि।
अब चाहिँ मासुको चोक्टा भुइँमा खस्ने भएन।
सुकाएर त राखिरहेको थियो कुकुरलाई।
बिट मार्ने काम।
गुरु त हुनुहुन्छ कुर्सीमा, उहाँले सिकाउँदै हुनुहुन्छ कसरी
यता यता गुरुबा हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। यता साह्रै मजाले ऊ नबटारी सुई सुई फेरि।
नबटेर सुती उडाउनु।
यो खेमु यति दुःख नि हुँदैन थियो होला, मेरो एउटा सानो मिस्टेकले गर्दाखेरि पहिलेको खेमु रहेछ।
होइन, जलिगएको थियो क्या त्यो।
जसले पनि त काम त लागिरहेको थियो नि त टालटुल पारेर। मलाई के थाहा त्यो मासु सुकाउनु पर्छ भनेर
ए त्यो टाल्नुलाई पनि यो फेरि होचो, यो तारमा फेरि यो डढ्न नि सक्छ क्या यो खेमु।
झोर जङ्गलमा हालिदिइहालेँ।
अहिले पनि सबै आफ्नो ठाउँमा राख्नु
दिनेश सरले सानो होइन, खेमु खोज्नु सानो होइन। खेमु भन्ने नाम पहिलोचोटि सुनेको, मान्छेको नाम पो खेमु खेमु भनेको सुन्थेँ, म छक्क परिहालेँ। ल है ल है, दामी।
ठिक छ है।
फाइनली गाइस हाम्रो चाहिँ यहाँनिर खेमा बनिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो खेमा बनाएको छ नि।
हेर्नु त।
ओ my God, अगाडि पछाडि फनाफनी गरेर आहा हा हा, मासु राख्ने खेमा यति राम्रो बनेको छ कि आमामा, मान्छे पनि राम्रो खेमा पनि राम्रो। ओहो यति राम्रो, यति राम्रो त कसैले पनि बनाएको थिएन होला, जब कि हाम्रो यहाँनिर काकाले बनाउनु भएको छ।
ओहो मासु राम्रो
काम सकेर यहाँनिर एकदम हात यसो गरेर बसिराख्नु भएको छ। माथिहरू देख्न सक्नुहुन्छ, भलिबल खेलाइ हुँदैछ। आहा, भोक लाग्यो भनेर मैले उहाँहरूको लागि यस्तो राम्रो ताजा ताजा बनाएको छु कि तपाईँहरूलाई देखाउन म जाँदैछु। देख्न सक्नुहुन्छ यो चाहिँ बाइक हो। ओ my God, bike एउटा मात्र होइन, एउटा मात्र होइन गाइसहरू, एउटा मात्र होइन बाइक। सरी, मैले चाहिँ यहाँ खाँदैछु कि त्यही भएर। अर्को पनि छ बाइक, थरी थरीका बाइकहरू चलाउनुहुन्छ भने हजुरहरूले यहाँ पनि प्लिज हेर्न सक्नुहुन्छ है त। बाइक चलाउने भए आउन सक्नुहुन्छ। राइटमा जाने हो तर मेरो हाइट छैन, हाइट के अरे, हाइट कम हाइट ज्यादा हु हु अनि फेरि म गाइजहरू है। मैले उहाँहरूको लागि खाजा के बनाएको छु भनेर म देखाउने छु हजुरहरूलाई। तर मेरो किचनको हालत देख्नुहुन्छ, यसो राम्ररी किचनको मैले अघि नै पसाइसकेको थिएँ कि फेरि एकछिनमा भन्नुभएर यहाँ देख्न सक्नुहुन्छ मेरो हालत यस्तो भइसकेको नि, यहाँ ढाडिसक्यो, चौचौ चाहिँ ढाडिसक्यो कि सक्नु भएको थिएन क्या, त्यही भएर चाहिँ हो क्या गाइजहरू। अब सकेपछि खाइहाल्ने होला। ओहो, म फेरि पनि बाहिर आइसकेको छु।
ल है, फाइनली गाइज हाम्रो यहाँ पुरै आजको उहाँको नयाँ
सक्यो त हजुर, सक्यो
अनुहार यसो छोपेको छोपेको गर्नुहुन्छ, अनुहार त फर्स्ट देखाउने पो त,
प्रस्तुति सिप।
प्रस्तले।
मेरो आजको काम भनेर देखाउनु
मेरो आजको चाहिँ यो काम भन्छ यसलाई होइन, खेमु चाहिँ सकाएँ। त्यसको लागि चाहिँ अब मासु छैन, अब सुकाउने हो ल्याएर भोलि पर्सितिर होइन समिन्द्र मिस?
के मासु खाने हो?
राखेकै खाने, राखेको।
राँगै खाने हो नि, गोरु त खानु हुँदैन नि होइन?
हजुर, गोरु त नखाने हो, नपाइन्जेल, नपाइन्जेल हो,
त्यो त फेरि सिङ अल्झिन्छ नि घाँटीमा होइन? हो, राष्ट्रिय जनावर कहाँ खानु मिल्छ त हामीलाई त, घाँटीदेखि निल्नु मात्रै मिल्छ, सुकाउनु चाहिँ मिल्छ है सुकुटीहरू चाहिँ।
कहीँ मिल्दैन।
जाने हो भोलि मैले त अघिसम्म भिडियो गरेको हो।
बिचरो भिडियो अघिदेखि हो हाम्रो आजको चिसो लिएर होइन।
यता पनि देखाउनु न, भारमा लगाइसक्यो।
भारमा हेर भार।
ए म यसरी भार लाउने हो मासु सुकाउने। यता आजको विशेष गरी अनुरोध गर्ने व्यक्ति चाहिँ यता हुनुहुन्छ,
धन्यवाद उमेश सरलाई, उमेश
उहाँ नै हो,
हाम्रो निर्कला मिसको अनुरोध।
सरलाई धेरै धेरै धन्यवाद।
उहाँको अनुरोधलाई स्वीकारेँ, उहाँको अनुरोधलाई
अनि उहाँले चाहिँ एकदमै
दामी बनाइसक्यो।
मैले स्वीकार गरेको
स्वीकारेर आफ्नो कलालाई यहाँ सबैको सामु चाहिँ प्रदर्शन गर्नुभएको छ, आफ्नो सिपलाई।
यहाँ चाहिँ यसरी राख्ने हो हामीले, अनि यहाँ चट्ट राखेर सलक सलक मासु राखेर यहाँबाट आगो बालेर सिकुटी बनाउने गाइसहरू,
सिकुटी कि सुकुटी?
ठिकै
सिकुटी बनाउने।
ए अँ
अहिले चाहिँ यहाँ आगो बालेर खेमु तताउने,
खेमु चाहिँ तताउने रे, मासु चाहिँ सम्झिने, पानी छम्किने होइन?
मासु चाहिँ माघे सङ्क्रान्तिमा खै।
ए अँ, माघे सङ्क्रान्तिको लागि चाहिँ पूर्व तयारी गर्नुभएको अरे उहाँहरूले।
ढिलो भयो।
फेरि पनि नसकिन खाने भनेर मैले फेरि मेरो कामलाई रोकेर फेरि यहाँ खनाएर बटुको बटुको यहाँ खनाएर फेरि तताएर फेरि दिन लागिरहेको छु। यता अहिले त चाउचाउ त ढाडिसक्यो, मैले थाहा भइसक्यो है, ढाडिसक्यो, मान्छे आएन हो।
चाउचाउ ढाडिसक्यो, खाने मान्छे आएन होइन? कस्तो रहेछ त? ओहो, एक कडाइ रहेछ त आजको।
एक कडा ढाडिसक्यो त। हेर साग पनि अघि त उयो थियो के अरे हरियो थियो, यता पहेँलो रातो भइसकेको छ।
पहेँलो रातो रूप फेरेछ।
रूप फेरिसक्यो।
आहा, मिठो होला पक्कै पनि होइन? पिरो पिरो।
हो भने करेन्ट चाउचाउ भनेपछि एकदम मिठै हुन्छ होइन गाइजहरू। अनि अब म सबैको लागि आफ्नो आफ्नो काम ड्युटी गरिसकेको छ।
तातो पानीमा त्यो उ गरौँ न,
मैले नि मेरो ड्युटी गरिसकेको छु, मैले नि अब दिनेछु उहाँहरूलाई।
कति पानी छ?
नेपाल हाम्रो खाजा यस्तो छ, यसरी पस्काउँदैछिन् भान्से रानीले। त्यस्तै कुरा गर्दै हुन्थ्यो क्या, त्यही भन्नु।
म तिर्छु।